हेर्नुहोस्, यो चोभारको यता चोभार पुलभन्दा उत्तरपट्टिको यो वरिपरि छ यो शवदाहगृह हो, सब डुबाइसकेको छ साथीहरू। ल हेर्नुहोस्, किनभने यो एकदमै तल हुन्थ्यो, यस्तो उर्लेर आएको छ कि अब यो थाहा छैन पुल नै केही हुने हो कि भन्ने पनि डर लाग्छ कहिलेकाहीँ त। यहाँको पुल कपडा पसल पनि गयो कतै को सामानहरू सब सामान त निकाल्नु भ्याए हजुर, डुब्यो होला है अब त्यो बर्बाद भइगयो। साथीहरू नमस्ते, मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। अब वास्तवमा मेरो यो भ्लगिङ गर्ने आज उद्देश्य त होइन, तर पनि यो भीषण वर्षाको कारणले गर्दाखेरि कुन कुन ठाउँमा कतिको क्षति भइरहेछ भन्ने विषयमा केही भिडियोहरू बनाएर तपाईँहरू सामु देखाउनको लागि प्राकृतिक प्रकोप भने कस्तो हो, प्रकृतिलाई हामीले नजरअन्दाज गर्नु हुँदैन भन्ने विषय यहाँ देख्न सकिन्छ। त्यही देखाउनको लागि म यो भक्तपुरका केही क्षेत्रहरू र काठमाडौँका केही क्षेत्रहरूमा यहाँहरूलाई दृश्यहरू देखाउन जाँदैछु। ल हेर्नुहोस्, अहिले चाहिँ म यो भक्तपुरको हनुमान घाट खोलामा आइपुगेको छु। हनुमन्ते खोलाको सुरुको यो स्थान बजार छेउको हनुमन्ते घाटमा आइपुगेको छु म है। अब यहाँको वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ खासमा के हो भने यो एउटा ड्राइभिङ सेन्टर हो। यो सबै यहाँ बाइकहरू सिकाउने बाइकहरू यहाँ राखिरहेको छ। यो ड्राइभिङ सेन्टर हो। ड्राइभिङ सेन्टर डुबेर यस्तो भएको छ अहिले है। अब यहाँ तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ उयो तपाईँहरूले दुईवटा देखिराख्नु भएको छ, यो पानी ट्याङ्कीको त्यो चाहिँ यो शवदाहगृह हो है, शवदाह गर्ने ठाउँ। अब यहाँ यतिखेर शवदाह गर्नु पऱ्यो भने सम्भवै नहुने रहेछ होइन। खोलाले पुरै ढाकेको छ, उतापट्टिको पाटीहरू पनि पुरै ढाकिसकेको अवस्था छ भने यता पारिपट्टिको शवदाह पनि लगभग डुबाइसकेको छ। र यो पुलमा आवत जावत गर्ने गाडीहरू आवत जावत गर्नलाई यहाँ डोरीहरू राखेर गाडी सवारी साधन बन्द गरिसकेका छ भने खोलाले लगभग पुलमा छोइसकेको अवस्था छ। अब यो पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाल सेवक आधारभूत विद्यालय छ यहाँ है। यो पनि डुबाइसकेको छ। यो यतापट्टिको जति पनि वरिपरि छ यो शवदाहगृह हो, सब डुबाइसकेको छ साथीहरू। ल हेर्नुहोस्, किनभने यो एकदमै तल हुन्थ्यो यो खोलो, तर यो पुलभन्दा पनि पुलको लगभग बिममा छोइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। बहुत डेन्जर पानी, अझै पानी रोकिएको छैन। यो चाहिँ हनुमान घाटको दृश्य हो। र तपाईँहरूलाई अब एकैछिन म यसभन्दा तलको ठाउँमा देखाउन लिएर जाँदैछु। अब यतापट्टि यो खोलाबाट निस्किसकेपछि पानी निस्केपछिको अवस्था यस्तो छ हेर्नु साथीहरू। यता घरहरू त्यो पर देख्नु भएको तपाईँले यो पर देख्नु भएको बिल्डिङ छ, त्यो बिल्डिङ चाहिँ नि सिद्धि स्मृति बाल अस्पताल हो। त्यो अस्पताल पनि लगभग डुबाइसकेको छ। अहिले म तपाईँहरू यतैबाट लिएर जान्छु र त्यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँको दृश्यहरू। एकदम भयावह भयावह दृश्य भइसकेको छ। यहाँ टहरा मुखले डुबाइसकेको छ। अब यताबाट सवारी साधन आवतजावतलाई रोक लगाएको छ डोरी टाँगेर भने। अब मान्छे हिँड्नसम्म त ठिकै हो, तर यो सवारी साधन चाहिँ यहाँबाट प्रयोग नगरिदियो भने बेटर हुन्थ्यो मेरो विचारमा है। अब म तपाईँहरूलाई एकैछिन त्यो सिद्धि स्मृति बाल अस्पताल छ, महिला तथा बाल अस्पताल, प्रसुति अस्पताल पनि हो त्यो, म त्यताबाट लिएर जान्छु। त्यो पनि लगभग डुबिसकेको छ अरे भन्ने सुनेको छु। अब त्यो ठाउँतिर म तपाईँहरूलाई लिएर जाँदैछु है त। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ म सिद्धि स्मृति अस्पताल, यो 2054 सालमा स्थापना भएको अस्पताल हो र यो सिद्धि स्मृति महिला तथा बालबालिका अस्पताल भक्तपुरको एउटा राम्रो अस्पताल मध्येमा पर्छ यो बालबालिका र महिलाहरूको स्वास्थ्यको लागि। र यो पनि आज डुबानमा परेको छ। यहाँ अस्पतालका सम्पूर्ण सवारी साधनहरू अहिले यसरी अस्पताल बाहिरपट्टिको बाटोमा ल्याएर पार्किङ गरिएका छन् भने अब ऊ त्यहाँ पर मान्छेहरू टप टपमा हिँड्न परिरहेको छ। लगभग एक तला डुबिसकेको अवस्था छ होइन। सम्पूर्ण पुलहरूमा आवागमन बन्द गरिएको छ, तपाईँ देख्न सकिन्छ। अब यताबाट यो हाम्रो बिस्केटको जात्राको लिङ्ग उभ्याउने ठाउँ यतापट्टि पर्छ भने परदेशी भीमसेनको मन्दिर यहाँ छेउ हो। र यो खोला यहाँ यत्रो, यो अलिकति गहिरो भएको हुनाले यहाँ पर फैलेको छैन, तर यता यो खोलादेखि पूर्वपट्टि चाहिँ एकदमै मजाले खोला फैलिरहेको अवस्था छ। ल हेर्नुहोस्, यो चाहिँ दृश्य भयो यो हाम्रो भक्तपुरको सिद्धि स्मृति अस्पताल पछाडिको दृश्य। योभन्दा पर मैले तपाईँलाई देखाएर आएँ। अब यसपछि म यता सूर्यविनायकको राम मन्दिर छेउमा त्यहाँ एउटा बजारै थियो, त्यो पुरै बजार डुबाएको छ अरे भन्ने सुनेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको यो तपाईँको यता सवारी साधनलाई बन्द गरिसकिएको छ यो बाटोलाई पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि यो सवारी साधनहरू बन्द भइसकेको छ भने यहाँबाट पैदल यात्रीलाई मात्रै जाने व्यवस्था गरिएको छ, डोरी टाँगिसकेको अवस्था छ। यो यतापट्टि चाहिँ लिङ्गो उभ्याउने ठाउँपट्टि जाने, परदेशी भीमसेनतिर जाने ठाउँ। यो चाहिँ साथीहरू अब यो भक्तपुरको टुरिज्म मार्केटको छेउमा आइपुगेँ म होइन। यहाँ चाहिँ के छ भने यहाँबाट पनि यो अब यो राम मन्दिर छ नि त, यहाँ यो भक्तपुर बजारतर्फ जाने जुन यो पुरानो पुल छ, ऐतिहासिक पुल छ, यो पुललाई पनि बन्द गरिसकेको अवस्था छ भने अब यो पुलको तल पनि यो पनि हनुमन्ते खोला हो र यो पुललाई पनि लगभग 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 छोइसकेको अवस्था छ। र यो खोलाले बगाएर ल्याएको जुन यो अवशेषहरू छ, यो सबै चिजहरूले गर्दाखेरि जब यहाँ ब्लक हुन थाल्छ त्यतिखेर यो पुल पनि उड्न बेर छैन। त्यसैले मेरो उतापट्टिबाट त पुरै यो मान्छे पनि आउन नसक्ने गरेर यसलाई ब्लक गरिएको छ भन्ने, तर हाम्रो नेपाली मान्छेको जात न पर्यो होइन, त्यस्तोलाई पनि पार गरेर यहाँ चाहिँ यसरी मान्छेहरू आवजात गरिराख्नु भएको छ। यो जोखिमयुक्त हुनसक्छ मेरो विचारमा। र यो चाहिँ टुरिज्म मार्केटको कम्पाउन्ड हो साथीहरू। यहाँ भित्र पछाडि पार्किङ सब डुबिसकेको छ। जब यो खोलामा विभिन्न यो बगाएर ल्याएको अवशेषहरूले अड्काएर पुलमा जब अवरोध खडा गर्छ त्यतिखेर पुलमा दबाब पर्छ। पुलमा पानीको दबाब पर्ने बित्तिकै अनि पुल पनि जान सक्ने सम्भावना हुन्छ। तर हामी नेपालीहरूलाई सम्झाइदिने बुझाइदिने कसले, सम्झाइदियो कसैले, बुझाइदियो कसैले, हे भगवान्, यो पुलमा नबसे हुन्थ्यो, किनभने यो जीर्ण भइसकेको पुरानो पुल हो, जीर्णोद्धारको समय भइसकेको पुल हो, डेक्सवायर पुल, किनभने यो धेरै पहिलाको पुल हो।
म पनि अब भेट्छु भने खोइ भेट्न पाएन।
हेलो,
अहिले फेरि मोटो
नमस्ते, के छ नानी? ठिक छ एकदम। म यसो यो हेर्दै हेर्दै भिडियो खिच्दै आइरहेको। के छ तिम्रो पसलमा त पानी पसेको छैन नि?
पस्यो नि तल गोदामदेखि, यहाँ त यस्तो भइसक्यो।
ए ल ल, राम्रो, आफ्नो हेरविचार गरेर गर्ने ध्यान दिएर
सामान चाहिँ राति नै
सामानहरू सुरक्षित गर, त्यही हो।
तिमी त्यो यो धेरै स्लिम भएर पनि चिन्दैन हेलमेट
म धेरै स्लिम भएछु। हो, स्लिम भएको नि, स्लिम कति गाह्रो छ होइन,
थोरै घटाएको हो, कति गाह्रो छ घटाउन, कति दुःख गर्नुपर्छ है।
त्यही त। ल ल, खाएको खाएको, अब यसो यसो हेर्दै हेर्दै अब घर गएर खानुपर्ने।
अनि खाना त खायो म चाहिँ नखाइकन आयो। घर त त्यहीँ बस्ने नि, अब माथि पसल जानलाई यहाँ हेर्न पनि अनि पसल छ त्यही जमाना पुरानो कहाँ बढाइ ऊ मास्यान्न हो ऊ कम जुली मासिके म
त्यही त, यता माथि किन जानु लाग्यो त? पसलहरू छ, जमाना पुरानो पसल। दाइ नमस्कार। ल दाइ हात मिलाऊ।
अहिले खुसी भयो सोझायो होला। नापासा गाला दियु दाइ ngaha मरु सत्य वो त्योका हौ दशा होला नापा कम गाला यहाँ वा तिमीलाई भुइँ भुइँ वाले बोले कम गाला युला।
साथीहरू, यो चाहिँ यो भक्तपुरको टुरिज्म मार्केट हो होइन। यो टुरिज्म मार्केट चाहिँ के छ भने यो लेभलमा चाहिँ सडक छ होइन, योदेखि मुनि यसको पनि पार्किङ सार्किङ थियो, तल पनि सटरहरू थियो होइन। के रहेछ त्यहाँको अवस्था एकचोटि यसो हेरेर आउँ है त। खै यहाँको पानीपुरी लफिङ पसल चट गयो सबै,
अलिअलि गयो, अलिअलि बाँकी छ।
यहाँको कपडा पसल पनि गयो। कतै
गएको छैन, यहीँ छ, बसिरहेको छ।
को सामानहरू सब
सामान सबै निकालिसक्यो।
सामान त निकाल्नु भ्याए हजुर, डुब्यो होला है अब त्यो, बर्बाद भइगयो।
आधी निकाले, आधी बाँकी छ। आधी निकाले, आधी टेबल कुर्सी डुब्यो, अरू डुब्न बाँकी छ।
हाम्रो बारीको लफिङ हाउस पनि चट भएछ,
बर्बाद छ है, बर्बाद। लाफिङ पनि आधी डुब्यो हो,
तर सामान बिग्रिएको छैन जस्तो उनको।
छैन, छैन। निकाल्यो सामान। सामान सबै निकाल्यो।
अब कहिलेसम्म, भोलिसम्म यत्तिकै पर्छ भन्छ पानी, रोकिने नाम निशान छैन।
उयो थियो, उयो लाफिङ छ नि, ऊ त्यहाँसम्म
फ्रिज त पल्टेछ त्यसरी हो।
त्यो भित्रको हो, क्याफेको।
ए
त्यो फ्रिज त कम्पनीले लगिहाल्छ, केही छैन।
ल सुरक्षित रहनु होला। अब के गर्ने, प्रकृतिसँग कसै केही लाग्दैन, त्यही भने।
केही लाग्दैन।
साथीहरू, अब यहाँबाट पनि यो सानो दृश्य तपाईँहरूलाई देखाएँ। अब म यहाँबाट उता तल सल्लाघारीभन्दा उता हनुमन्तीतिर लिएर जान्छु र म आज यहाँ बाइकमा यात्रा गरिरहेको छु। बाइकमा सजिलो होला भनेर चाहिँ आएको हो, किनभने यो भयो भने सानोतिनो अवरोधले रोकिँदैन नि त। अब चाहिँ म यहाँबाट सल्लाघारीभन्दा उता हनुमन्ते जुन खोलाको पुल छ नि राधे राधे, त्यो एरियातिर जान्छु। त्यहाँतिर त्यो भाटभटेनी र राधे राधे एरियातिर पनि एकदमै भयावह स्थिति छ अरे, एकचोटि त्यता पनि हेरेर तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरू, यो चाहिँ तपाईँहरूले यो घरकोबाट पनि अन्दाज लगाउनु भयो, यो चाहिँ राधे राधे स्थित हनुमन्ते खोलाको पुल हो है। अब यो पुलको अवस्था, यो खोलाको अवस्था पनि यस्तो छ, हेर्नुहोस् त, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यस्तो उर्लेर आएको छ कि अब यो थाहा छैन पुल नै केही हुने हो कि भन्ने पनि डर लाग्छ कहिलेकाहीँ त। यस्तो छ अवस्था। अब ऊ त्यहाँ पर दुईवटा गाडी छ, सायद त्यो गाडीहरू यही बाटोबाट आउनुपर्ने हो कि थाहा छैन। उयो खोलाको यो निलो टहराको छेउछेउबाट सडक थियो, त्यो सडकबाट त्यहाँ जाने हो त्यो गाडीहरू, अब त्यहीँ पऱ्यो होला। थाहा छैन, खोलो ठुलो आयो भने त त्यो गाडी पनि बगाउनु पर्छ।
ल साथीहरू, यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो राधेराधीको भाटभटेनी हो। यहाँ पनि पुरै तल अन्डरग्राउन्डदेखि लिएर एक तला सबै डुबेको हुनाले यहाँबाट सवारी साधन पारिपट्टि जानलाई बन्द गरिसकेको छ ट्राफिक प्रहरीले, सुरक्षाको कारणले होला। अब यताबाट आउने यो ट्र्याकको बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, यो पनि पुरै भरिसकेको छ। र यो बाटो सायद उतापट्टि साइडमा अवरोध भएर होला, यहाँबाट चाहिँ नि एउटै बाटोमा दोहोरो सवारी सञ्चालन भएको छ। यही हो दृश्य, ल हेर्नुहोस्। ग्रिल हाउस हो। त्यसपछि अहिले यो हुन्डाईको गाडी सोरुम, यहाँ पनि पानी पसिसकेको छ। यहाँ पर टाटाको सोरुम, यो पनि खतम भइसकेको छ, अनि पसिसकेको छ, खतम त के भन्नु, त्यही हो। साथीहरू हेर्नु त, यहाँ दुईवटा कुकुरहरू पुरा पेटीमा बसिरहेको छ। यिनीहरूलाई खानपान कसले दिने, उद्धार कसले गर्ने है। अब यहाँ पुरै बाढीले भरिएको छ। यिनीहरू बिचरा कति भोका होला। कोही साथीहरू हुनुहुन्छ भने कृपया यो उद्धार गरिदिनु है। यहाँ अब हुन त यो नेपालमा मान्छेलाई उद्धार गर्नु त नभएर बिहान नखु खोलाबाट मान्छे 4 घन्टासम्म गुहार माग्दा माग्दै उद्धार नभएपछि त्यहाँबाट बगाएको अरे। अब यो कुकुरलाई कसले होइन, यो नेपाल हो, यस्तै हो यहाँ। ल साथीहरू, यो चाहिँ यो कोटेश्वर स्थित बालकुमारी पुल। यो चाहिँ अझ घटेको रहेछ साथीहरू, यो किनभने यसको अझ अघिको भन्दा यो बिहान, आज बिहान पखको भन्दा चाहिँ पानीको सतह घटेको भन्ने कुरो आयो। घट्दाखेरि त यो अवस्था छ भने चाहिँ बिहान बढ्दाखेरि कस्तो थियो होला, तपाईँहरू आफै कल्पना गर्नुहोस्। हैट, मैले आजसम्म काठमाडौँमा जन्मेको मान्छे, मैले यस्तो किसिमको यति लामो धारावाहिक पानी परेको आजसम्म देखेको छैन साथीहरू। अब यहाँ हेर्ने मान्छेहरूको पुरा घुइँचो छ, ध्यान जानु पर्ने छ बल्खु साइडमा। अब यो साइडमा जानको लागि यो साइडमा तपाईँको यतापट्टि साइडमा यो च्यासलपट्टि होइन, अनि यो च्यासलपट्टि साइडमा जानलाई फेरि उता पर पुगेर फर्केर आउनु पर्यो। त्यसैले मैले चाहिँ यता च्यासलतिर जाने विचार गरिनँ। अब यता बल्खुपट्टिबाट आउनु सकिन्छ, हेर्नु पर्यो। ल साथीहरू, यो चाहिँ यो नेपालको सबैभन्दा महँगो मानिएको र आधुनिक मानिएको नेपाल मेडिसिटी अस्पतालको प्राङ्गण हो। हेर्नुहोस् है, यहाँ पुरै नखु खोला छिरेर यो पनि विभत्स भएको छ दृश्य। यहाँ तल तपाईँका ट्रकहरू, विभिन्न सामानहरू, यो निर्माण कम्पनीका होलान् यो सामानहरू, काष्ठ खरिद बिक्री केन्द्र पनि रहेछ, यो सब डुबाएको छ। तर बिहानको यो जुन किसिमको यो खोलाको अहिले यहाँ बिहान जहाँसम्म खोला आइपुग्यो भन्ने किसिमको अनुमान गर्न सकिन्छ यो हिलोले गर्दाखेरि, त्यति चाहिँ अहिले छैन, घटेको छ होइन, तर बिजोग छ। हेर्नुहोस् यहाँ यो चोभारमा झन् यस्तो जाम बनाइदिरहेको छ, एउटा यहाँ बस रोकिरहेको छ है। अब यहाँ सब गाडी यताबाट चलिरहेछ।
पुरा जाम बनाइदिइरहेको छ। अब यो ठुलो गाडी पऱ्यो, त्यही बेला स्काइभेटर पनि यही बाटो ल्याउनु लागेको छ। अब चाहिँ के होला जस्तो छ। ल साथीहरू, यो चाहिँ चोभारको निकास है। पुरा काठमाडौँमा जति पनि अहिले मैले तपाईँहरूलाई खोलाबारी देखाएँ, हनुमन्ते खोला, बागमती खोला, विष्णुमती खोला, नक्कु खोला, बल्खी खोला होइन, यी जति पनि खोलाहरू त्यत्रो ठुला खोलाहरू तपाईँहरूले देख्नुभयो, ती खोलाहरूको एउटै मात्र निकास भनेको यही एउटा यो चोभारको गल्छी हो। यहाँबाट निस्केको छ यो पानी, हेर्नुहोला, भयङ्करै खतरनाक किसिमले निस्किएको छ। यो तपाईँले पर देख्न सक्नुहुन्छ यो जलविनायक मन्दिर, यहाँ पनि माथि माथिसम्म पानी पुगिसकेको छ त्यो घाटसम्म है। यतापट्टि तल तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ ड्राई पोर्ट हो, यहाँ इलेक्ट्रिक गाडीहरूको पुरा चल्न लागेको छ। चोभारको गल्छी। ल हेर्नुहोस्, यो चोभारको यता चोभार पुलभन्दा उत्तरपट्टिको यो काठमाडौँबाट आएको यो भङ्गाल हो। यही ठाउँमा यही गल्छीलाई मञ्जुश्रीले गल्छी काटेर काठमाडौँको चाहिँ तलाउको पानीलाई बाहिर निकालेका थिए भन्ने इतिहास पढ्न पाइन्छ। र यो अहिले पुलमा छु म। ल हेर्नुहोस्, यतापट्टि साइडमा यो यत्रो पानी, यसको वेग यति छ। अब यो काठमाडौँभरि जति पनि बगेर आएको खोला छ, जति एउटा पनि खोला त्यो सबै निस्किने ठाउँ भनेको यही एउटा ठाउँमा हो। यहाँ ड्रमहरू पनि बगाएर ल्याइरहेको छ। ठाउँभन्दा यतापट्टि निस्किने ठाउँ बहुत डेन्जर छ। यतापट्टि यो भन्सार भइहाल्यो होइन, ड्राइपोर्ट भयो। यता जलविनायकको मन्दिर तपाईँ देखिरहनु भएको छ, यो मन्दिर गणेशको जलविनायक हाम्रो चोभारको। यहाँ यस्तो यो चोभारको पिकनिक स्पट हो साथीहरू। यहाँ चाहिँ आज पनि पुरा शनिबार भिडभाड टनै छ। अब यो खोलाबारीको हेर्न आउने है, अनि त्यसपछि हेर्नुहोस् यहाँ माथिदेखि पुरा भिड छ, के गर्ने। तर धेरैको यो मेडिसिटीको पछाडि एउटा पाइप फ्याक्ट्री रहेछ होइन, त्यो पाइप फ्याक्ट्रीबाट पुरै त्यहाँ सखापै गरेर बगाएको छ। पाइप अझै पनि आउँदैछ यहाँ, अझै पनि त्यहाँको पाइप सकिएको छैन, यहाँ आइरहेको छ पाइप। ल यो चाहिँ यतापट्टि चोभारको मञ्जुश्री पार्क माथिबाट खिचेको दृश्य हो साथीहरू। हेर्नुहोस् यहाँ तल, यो पुलभन्दा तलको दृश्य यहाँ तपाईँ देख्न सक्नुहुन्छ। बाफ्रे, यो यहाँ तलको भइहाल्यो। यहाँ पनि माटो पहिरो गइसकेको छ, यहाँ धेरै बेर बस्नु पनि हुन्न साथीहरूले। हेर्नुहोस् यहाँ पुरा यस्तो छ। त्यतापट्टि तपाईँको यो नक्कुपट्टिको ठाउँ भइहाल्यो। यहाँ अझै पनि ऊ बगाएर ल्याएका चाहिँ ती हुन्छ नि ती सामानहरू अहिले पनि यहाँ छरपष्ट अवस्थामा छन्।
यो पहाडमा नि पुरा पहिरो जान लागिसकेको अवस्था छ। यहाँ पहिरो गयो भने उतापट्टि पछाडिको त्यो टहरोहरू पनि बगाउँछ। अब यहाँ हेर्नु त, यहाँ एउटा तपाईँलाई देखाउँछु। यहाँ माथि उयो यो पहाडको यो डिलको माथि त्यहाँ बस्ती छ, यहाँ माथि घरहरू छ होइन। तर यो खोलाले हानेर चाहिँ यहाँ तल पहिरो जान लागिसकेको छ। यो कुनै पनि बेलामा यो पहाड लचक्क बस्ने हो कि भन्ने डर छ। यहाँ अलिकति तलपट्टि त ढुङ्गाकै पहाड हो, पर्वत हो, केही फरक पर्दैन, तर यो चाहिँ अलिकति फुस्रो रहेछ माटो। यो कुनै पनि बेलामा झर्छ कि भन्ने मलाई चाहिँ अनुमान लागिरहेको छ है। अर्को दुर्दशा निम्तेला भन्ने पिर। ल अब यहाँबाट चाहिँ म बल्खु हुँदै बल्खुको अवस्था के छ यसो हेरेर अनि त्यसपछि फर्किन्छु साथीहरू, किनभने पानी रोकेको छैन, अझै पनि पानी परेको परै छ। ल साथीहरू, यो चाहिँ यता यो बल्खु खोला तपाईँले देख्नु भएको छ, यो माथिबाट आएको बल्खु खोला हो। बल्खु खोलाले पनि यत्रो रूप लिएको छ, यहाँ पनि सब घर घरमा छिरेको छ पानी है। अनि यतापट्टि साइडमा यो तपाईँहरूको बल्खु रिङ रोडको पुल छ नि, त्यो पुल चाहिँ क्र्याक भएको, त्यस कारणले यता दायाँ बायाँको सानो ट्र्याकको बाटो मात्रै उनीहरूले गाडी छोडिरहेको छ। यतापट्टि गाडी बन्द गरिसक्यो, बिचको जुन बल्खुको पुल छ नि त्यहाँ गाडी बन्द गरिसक्यो।
साथी हो, मेरो साथी हो, गइदिनुहोस् न भनेर।
चाहिँ गोली बराबर कुदिरहेको छ। अब साथीहरू, यतापट्टि यो जुन तपाईँहरूले देख्नु भएको छ बिचको जुन रिङ रोडपट्टिको रिङ रोडको बिचको जुन बल्खु खोलाको पुल छ, त्यो पुल चाहिँ क्र्याक भएर यहाँ आवागमन बन्द गरिसकेको छ। उता अगाडि र पछाडि यहाँ ट्राफिक प्रहरीहरूले गाडी तेर्स्याएर त्यहाँबाट गाडी गुड्न नपाउने गरिसकेको छ। गाडी जति सबै उताको ट्र्याक र यताको ट्र्याकबाट मात्रै पास गरिरहेछ। ल यहाँ अब तपाईँ देख्न सक्नुहुन्छ यो पेटीमा प्रहरीहरूले कसैलाई पनि उर्लिदिएको अवस्था छैन। अब यो बागमती करिडोरको सडक हेर्नुहोस्, तपाईँको यता ठुलो बल्खुबाट करिडोरपट्टिको सडक छ। त्यो सडक त नाम निशान केही पनि छैन। उनीहरूले खिचिराख्नु भएको छ तपाईँहरू। ल साथीहरू, अब यहाँ मैले काठमाडौँ भक्तपुरको हनुमान घाटदेखि हनुमन्ते खोलादेखि बल्खु हुँदै चोबारको गल्छीसम्मको मैले तपाईँहरूलाई यो खोला बाढीको दृश्यहरू देखाएँ। अब कतिपय ठाउँमा खिच्न एकदमै अप्ठ्यारो छ है, प्रहरीहरूले छेउमा गएर खोलाको छेउ हाम्रै सुरक्षाको लागि भनेको हो त्यो चाहिँ, अनि खिच्न सकिएन। जति मैले सकेँ यो पानीमा रुच्दै भिज्दै पुरा जिउहरू सब भिजिसकेको छ, रेनकोटबाट पनि पानी छिर्न थालिसकेको छ, पानी अझै परिरहेछ। सो अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्छु है। अब सम्पूर्ण जो यो पीडित वर्ग हुनुहुन्छ, जो यो बाढीबाट चाहिँ जसले ज्यान गुमाउनु भएको छ, उहाँहरूको परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्। अब सरकारले कतिपय ठाउँमा त उच्च सतर्कता साथ उद्धार गरी पनि रहेको छ, कुनै ठाउँमा चाहिँ उद्धार गर्न सकिरहेको छैन। जहाँ उद्धार गर्न सम्भव थियो, सम्भव हुँदाहुँदै पनि कतिपयको ज्यान उद्धार नभइकन गएको छ। त्यसको लागि एकदम दुःख मनाउ गर्नु बाहेक हामीसँग केही पनि छैन। अब यही हो। अझ भोलिसम्म पानी पर्ने सम्भावना धेरै भएको हुनाले यो अनुमान त्यो गरिएको छ। त्यसैले सम्पूर्ण यो व्यक्तिहरू चाहिँ अलिकति सावधानी अपनाएर, सतर्कता अपनाएर बस्नु हुन अनुरोध गर्दै यो भिडियो यहीँ एन्ड गर्छु। Bye bye.